अब हामी माथि नै गएर नि सर
हजुर हजुर, अगाडि बढौँ है।
अघि बढौँ। हामीले चाहिँ एउटा डकुमेन्ट्री बनाउँदैछौँ, त्यसको
हजुर हजुर, यसरी मन्दिरबाट चाहिँ हामी अब बाहिर पोखरी क्षेत्रतर्फ चाहिँ जाँदैछौँ।
प्रस्थान गर्दैछौँ।
नजिकै रहेको मन्दिर। अनि हामीले पर यसलाई पनि हेरौँ एकपल्ट गएर। हाम्रो ब्युटी थोरै देखिँदैछ, यसलाई अरू कुनै बेला चाहिँ हेरौँला है।
भ्यू टावर
विश्व स्तम्भ, हिन्दू स्तम्भ पछाडिपट्टि अलिअलि देखिँदैछ होइन, त्यो छ। त्यसबाट हामी अब अगाडि बढेर पोखरी क्षेत्रतर्फ चाहिँ अघि बढ्दैछौँ।
अघि बढिरहेका छौँ।
पोखरी
हामी तिन जवानहरू अघि बढिरहेका छौँ।
परिसरतर्फ यात्रा।
यो
विशेष चाहिँ हाम्रो रत्न सरले यो ऐतिहासिक हैन धार्मिक स्थल जुन विराट पोखरी छ त्यसको बारेमा चाहिँ योभन्दा अगाडि पनि धेरै विषयहरू चाहिँ हजुर दक्षिण साइडको
प्रवेशद्वार पश्चिमपट्टिको प्रवेशद्वार है, ए दक्षिणपट्टिको, दक्षिणपट्टि। उत्तरपट्टि चाहिँ अलिकति
बृहत तरिकाले गेट राख्नु
राम्रो छ होइन, आवरण अलिकति गेटमा चाहिँ राम्रो सजीसज्जा भएको गाईको प्रतिमाहरू छ।
हजुर
यो चाहिँ अब दक्षिणपट्टि चाहिँ यस्तो छ। यसबाट दक्षिणबाट चाहिँ तल झर्दाखेरि विश्व हिन्दू महासङ्घको ज्योतिर्लिङ्ग मन्दिर, पञ्चमुखी ज्योतिर्लिङ्ग मन्दिरतर्फ जाइन्छ।
परबाट देखिन सकिन्छ।
यो चाहिँ पहिले चाहिँ यहाँ के थियो भने, अनि यो चाहिँ हातले खनेर चाहिँ त्यहाँ चाहिँ पानी निकालेर, खाल्टो चाहिँ निकालेर त्यहाँ त्यस्तो पानी चाहिँ गाईहरूलाई खुवाउने भएको थियो होइन।
हजुर
राजा विराटले चाहिँ गाईहरूलाई पानी खुवाएकै थिए भन्ने चाहिँ किंवदन्ती रहेको पाइन्छ। त्यो चाहिँ पोखरी यता देखाउनु त, यो अहिले चाहिँ यस्तो बनाइएको छ है।
एकदम सुन्दर छ यहाँबाट, एकदम
पहिले चाहिँ यतापट्टिबाट चाहिँ सानो चाहिँ यस्तो भएर चाहिँ जान्थ्यो यहाँ बाटो है। पछि गएर 2042 सालदेखि चाहिँ यहाँ चाहिँ यसलाई वरिपरि चाहिँ त्यो जुन वरिपरि यो जुन बिचमा बाटो थियो 42 सालभन्दा अगाडि, त्यो बाटोलाई चाहिँ बन्द गरेर वरिपरि चाहिँ यसरी पोखरीको यस्तो रूपमा चाहिँ बनाइएको थियो।
सानो थियो, अहिले पछि पछि विकास गर्दै हजुर अहिले यस्तो देख्न सकिन्छ है।
अहिले चाहिँ आएर यो केही समय अगाडि मात्रै यो वरिपरि पदमार्ग होइन, यो पदमार्ग चाहिँ यसरी बनाइएको छ। निकै सुन्दर छ। अब केही भाग मात्रै बनाउनु बाँकी छ होला नि, यो पुरा भइसक्यो त।
हजुर अब बनाउने क्रममा छ।
पदमार्ग लगभग पुरा भइसक्यो।
जे होस् यतिखेर पनि राम्रो रोचक देखिन्छ सर होइन।
निकै रमाइलो,
दृश्य यहाँबाट चाहिँ निलो कलरको यो बारहरू चाहिँ एकदम चिटिक्क परेको, साथै यता पछाडिको यो पानी झन् एकदम छर्लङ छर्लङ आनन्द आउने है।
निकै रमाइलो छ बारहरू। अब चाहिँ पर्यटकहरूलाई आकर्षण चाहिँ गर्ने अवस्था छ। अब चाहिँ पर्यटकहरूलाई चाहिँ तपाईँको यहाँनिर आकर्षण गर्नमा यो पदमार्गले, बेराले होइन निकै चाहिँ यहाँ महत्त्व राखेको छ। यहाँ माछा पनि पालिएको छ होइन, यस्तो खालको छ यो।
ल पनि सर, सर र म गफ
पोखरी कस्तो अनुभव गर्दै हुनुहुन्छ त यो क्षेत्रमा भन्नुहुन्छ तपाईँले?
एकदम रमाइलो सर। पहिले पहिले चाहिँ यसरी यो फुटपाथ पनि थिएन होइन, जुन हामी पर्यटकहरूलाई।
हजुर हजुर हजुर
अनि अहिले त यो जुन बारहरू पनि लगाएको रहेछ, निकै खुसी लाग्यो सर।
हजुर हजुर, त्यसले गर्दा निकै रमाइलो लाग्यो।
पहिलेको विराट पोखरी र अहिलेकोमा धेरै भिन्नता छ।
हजुर हजुर,
अनि अघि सरले भन्दै हुनुहुन्थ्यो जुन बहुद्देश्य विराट पोखरी समिति या
विराट पोखरी बहुउद्देश्य, विराट पोखरी सरोवर बहुउद्देश्य विकास समिति अरे विराट पोखरी।
ए अब त्यो समितिले चाहिँ यसलाई अझै प्रवर्धन गरोस् होइन, अनि आन्तरिक पर्यटनमा बढुवा दियोस्।
निकै रमाइलो छ, यस्तो छ है विराट पोखरी।
यो चिज पो सर, यो रसलीलामा हुनुहुन्छ,
सन्तोष सर, के के बनाउनु भयो तपाईँले? एकदम खिच्दै हुनुहुन्थ्यो है। ए अँ ठिकै छ त। विराट पोखरी,
बोलेको मात्रै आउँछ, भिडियो मात्रै हुन्छ।
विराट पोखरी धार्मिक ऐतिहासिक, झापाको धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल विराट पोखरी चाहिँ यतिखेर निकै आकर्षक, सुन्दर, मनमोहक बनेको छ। यसरी यहाँ पैदल मार्गहरू चाहिँ बनिसकेको छ। यहाँ चाहिँ विराट पोखरी सरोवर विकास संस्था, विराट पोखरी सरोवर बहुउद्देश्य विकास समितिले चाहिँ यसरी कामहरू यसरी निकै राम्ररी पदमार्गहरू वरिपरि भर्खरै सम्पन्न गरेको छ। केही वर्ष अगाडि केही भाग र यस वर्ष चाहिँ पूर्णता दिने काम गरेको छ। निकै आकर्षक देखिएको छ यो, यस्तो छ। यहाँ चाहिँ आज हामी यसो हेरेर अवलोकन गर्ने क्रममा चाहिँ छौँ होइन। हेर्ने क्रममा चाहिँ आज हामी कहाँ जनक सर आउनु भएको छ है। सरको परिचय भन्नु त।
हजुर, सबैलाई नमस्कार। म जनक नेउपाने।
हजुर
आज चाहिँ म यहाँ रत्न सरसँग यो विराट पोखरीको ऐतिहासिक पृष्ठभूमि के रहेछ, हिजोको विराट पोखरी र आजको विराट पोखरी के रहेछ भनेर यसो बुझ्नको लागि आएको छु।
हजुर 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 हजुर
अब म पनि तपाईँहरू जस्तै एउटा साधारण नागरिक, पर्यटक भनौँ न,
हजुर हजुर। पर्यटक, आन्तरिक पर्यटक, आन्तरिक पर्यटक, पर्यटन प्रवर्धनको लागि चाहिँ हामी आएको छौँ भनौँ न है।
पर्यटक। हजुर सर।
निकै रमाइलो छ। यसो चाहिँ अवलोकन गरेर हेर्ने क्रममा चाहिँ जनक सरसँगै म रत्न बस्नेत यसरी घुम्ने क्रममा छौँ।
हजुर
हेर्दै गर्नुहोला यहाँ के के छन्, कस्तो कस्तो छ है। सामान्यतया हामी तपाईँलाई यसो देखाउनेछौँ होइन।
हजुर, पक्कै पनि।
हामीले केही समय अगाडि चाहिँ हामीले मन्दिर होइन, ज्योतिर्लिङ्ग, पञ्चमुखी ज्योतिर्लिङ्ग मन्दिर र विश्व हिन्दू महासङ्घको झापा जिल्ला शाखा कार्यालय भवनमा चाहिँ नि अवलोकन गरेर यहाँ आइसकेका छौँ।
हजुर।
त्यो दृश्यहरू हामीले यहाँहरूलाई देखाउने नै छौँ। र यतिखेर चाहिँ हामी वरिपरिको दृश्य, यो चाहिँ क्षेत्रफल के हो जस्तो सरलाई जानकारी भयो यसको?
हजुर। अघि सरले भन्नुहुँदाखेरि लगभग यो 4 बिघा 19 कट्ठा जति क्षेत्रफल ओगटेको छ भन्नुभएको होइन।
हजुर, भन्ने चाहिँ जानकारी आयो है। निकै ठुलो क्षेत्र छ है। झापामा चाहिँ यतापट्टि चाहिँ निकै पोखरीहरू छन्, सदु पोखरी, अरू कुन कुन पोखरीहरू सरले सुन्नु भएको छ जिल्लामा, या के यो बिर्तामोड क्षेत्रमा पुग्नु पनि भएको छ कि?
यो क्षेत्रमा चाहिँ सर अब विशेष गरी अघि तपाईँले भन्नुभयो जस्तो अर्जुन धारा जलेश्वर धामले पनि यसलाई छुन्छ भन्ने किंवदन्ती।
तिनीहरू भयो। पोखरीमा चाहिँ यहाँ सदु पोखरी, के के पोखरी भनेर दुई चारवटा पोखरीको चाहिँ रहेको भन्ने कुरा पाइन्छ होइन।
हजुर। हजुर।
तर सबैभन्दा महत्त्वपूर्ण र ऐतिहासिक धार्मिक ऐतिहासिक महत्त्व बोकेको, विशेष महत्त्व बोकेको पोखरी चाहिँ यो विराट पोखरीलाई नै मानिन्छ होइन।
हजुर।
त्यस हुनाले यसको विशेष महत्त्व छ। यहाँ चाहिँ यो यसको उत्पत्तिबारे यसो जानकारी सुनेको आधारमा सरलाई केही थाहा छ?
मैले सुनेअनुसार सर, अघि तपाईँले भन्नुभए अनुसार विराट राजाले चाहिँ एउटा सानो खाल्डोको रूपमा खनेको अथवा चाहिँ पानी खानको लागि तिर्खाएका होइन, हजुर, गाईलाई पानी खुवाउनको लागि एउटा सानो खाल्डोमा चाहिँ पानी निकालेको विराट पोखरी आज चाहिँ विशाल विराट पोखरी होइन भएको छ।
हजुर हजुर। गाईलाई पानी खुवाउन, गाईलाई पानी खुवाउन। हजुर हजुर हजुर।
यसरी हाम्रा पर्यटकहरू चाहिँ यसरी आउनु भएको छ।
पानी खुवाउनलाई विराट राजा, पर्यटक।
उहाँ पनि पक्कै केही डकुमेन्ट्री बनाउन आउनुभएको होला।
हजुर हजुर, उहाँ पनि
हजुर, म पनि यहाँ स्थानीय पर्यटकै हो, डुल्न आएको।
हजुर, आन्तरिक पर्यटक।
हजुर, आन्तरिक पर्यटक।
हजुर हजुर।
अनि यो चाहिँ एकदम राम्रो सुन्दर देखिँदो रहेछ सर है।
कतिको रमाइलो लागिरहेछ, कतिको आनन्द लिइरहनु भएको छ यो क्षेत्रबाट तपाईँहरू, मनोरञ्जन
यस्तो चिसो यो गर्मीको मौसममा यो चिसो पानीमा चाहिँ पौडी खेल्नु खेल्नु लागेको छ, के गर्ने सर?
लागेर आयो। हजुर
यहाँ पौडी खेल्ने व्यवस्था पनि मिलाउनु पर्यो यहाँको समितिले।
हजुर हजुर, त्यो भन्नुहुन्छ।
चिसो पानीमा पौडी खेल्न पाउनु पर्यो हाम्रो स्थानीय मान्छेहरूले।
हजुर हजुर, स्थानीय मान्छेहरूले होइन, उहाँ त के देखिँदैछ त, उहाँ पौडी खेलेको होइन उहाँ?
सर यहाँ
ल हेर्नु त उहाँ पानीभित्र।
हजुर
माछा मार्दै हुनुहुन्छ, माछा
हजुर, माछा मारेको चाहिँ हो।
हाम्रा जल शिवहरू चाहिँ
हो,
ए कस्तो छ माछाको स्थिति, माछा यहाँ के रहेछ बुझ्नु त
माछा मर्दैछ, निकाल्नु न, डुब्नु त एकपल्ट। एक राउन्ड डुबेको
दृश्य।
कडा डुब्यो यार, झन् यत्रो बेरसम्म डुबिरहेछ हो, निस्किँदैन त, कडा छ यार माछा।
ल डुबेको भए दृश्य देखाइदिँदै हुन्छ है। ल हेर्ने त जान्दैन खोइ त नि।
अब
कहाँ पस्यो भित्रै पस्यो क्या हो?
माथि निस्क्यौँ अब माथि।
कहाँ गयो होला? हिलो गयो के होला तल?
बाफ्रे, बल्ल बल्ल निस्किने काम।
भेट्यो अलिअलि।
के कहाँको हो तपाईँ, कहाँको मान्छे ऊ हो, कहाँ हो घर?
पानी त त्यति गहिरो छैन जस्तो छ नि, छैन होला गहिरो त।
साह्रो कराइदिउँ त, घर कहाँ रहेछ उहाँको, कहाँ हो घर तपाईँको चाहिँ?
उहाँ पक्कै स्थानीय हुनुहुन्छ होला, किनभने
माछा निकालेकै हो, माछा निकाल्ने क्रममा चाहिँ यस्तै छ, यस्तो छ है।
उहाँले पनि त्यो माछा बोक्ने एउटा बकेट पनि सँगै राख्नु भएको
हजुर हजुर, त्यस्तो रहेछ है।
उ त्यो बहिनीहरू हुनुहुन्छ, त्यहाँ पनि इन्ट्रेस्ट नि बहिनीहरूलाई जाउँ।
ल यो रमाइलो छ है। यहाँ चाहिँ जनक सर, पहिले यहाँनिर चाहिँ के थियो भने जीर्ण के अरे डुङ्गाको व्यवस्था पनि थियो।
हजुर।
हजुर हजुर, यो जुन छ नि यो त निकै ठुलो क्षेत्रफल छ नि त।
ए हजुर हजुर
यो बन्नुभन्दा अगाडि चाहिँ पर्यटक स्थलको रूपमा अलिकति केही चाहिँ नि अगाडि बढाउने भनेर डुङ्गा सञ्चालनमा पनि ल्याइएको थियो होइन।
हजुर हजुर।
तर त्यो दुई तिनवटा डुङ्गा चाहिँ केही समय सञ्चालन गरिए पनि त्यस पछाडि त्यो त्यतिकै त्यो सञ्चालनले निरन्तरता पाउन सकेन।
ए सकेन हजुर।
हजुर, त्यसो हुनाले आशा गरौँ अब चाहिँ होइन यसरी पदमार्ग बनेर होइन वरिपरि, त्यस पछाडि यो घेराबारा चाहिँ वरिपरि घेराबारा पनि भएको छ।
हजुर हजुर।
यसभन्दा अघिल्लो समयमा यो विराटपोखरी सरोवर बहुउद्देश्य विकास संस्थाले चाहिँ त्यो गरेको थियो होइन। त्यसो हुनाले उहाँले ढाक्दै हुनुहुन्छ है, हामी यसो यतापट्टि हेरेर फेरि हजुर हजुर त्यस्तो छ होइन।
उहाँले बोलाउँदै हुनुहुन्छ भनेपछि वृक्षारोपण पनि हुँदैछ होइन?
अलिक मजाले परेबाट हिँड्दा होस् है। त्यो वृक्ष त्यो भएकोले गर्दाखेरि विकास संस्थाले चाहिँ यसरी कामहरू अगाडि बढाएको छ, निकै राम्रो काम गरेको छ अहिले होइन।
हजुर हजुर।
अब चाहिँ यहाँ वृक्षारोपण चाहिँ केही समय पहिले भयो यसै पाला होइन।
हजुर।
यसमा बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 ले पनि अलिकति चासो देखाएर विभिन्न सङ्घ संस्थाहरूले यहाँ चाहिँ सहभागितामा वृक्षारोपण कार्यक्रमहरू भएको छ होइन। त्यसो हुनाले निकै रमाइलो यसले चाहिँ विकास चाहिँ अलिकति केही गति लिएला कि भन्ने किसिमको देखिन्छ होइन।
ए
के भन्नुहुन्छ सर यो क्षेत्रलाई चाहिँ होइन अलिकति विकास अगाडि बढाउनलाई के के चाहिँ यहाँ सञ्चालन गर्नु चाहिँ उचित होला?
हजुर।
सुझाव दिनु न सरको, यो के छ कसो?
हजुर, पक्कै पनि सरले धेरै कुरा त भनिसक्नु भएको, यहाँको समितिले पनि केही प्रयासहरू गरि नै रहेको रहेछ।
हजुर
अहिले मैले झट्ट देख्दाखेरि यहाँ ठाउँ ठाउँमा डस्टबिन पनि छ, तर पर्यटकहरूले चाहिँ यो बोतलहरू अथवा फोहोरहरू चाहिँ बाहिर फ्याँकेको देखियो क्या।
हजुर हजुर के
अब यसको निगरानीको पनि व्यवस्था मिलाउनु पर्यो समितिले।
हजुर
अनि त्यसरी जथाभावी फोहोर फ्याँक्नेहरूलाई चाहिँ राम्रोसँग सल्लाह सुझाव दिएर चाहिँ
अगाडि सन्तोष सर एकदम हिँड्यो। सन्तोष सर अलि पछाडि आउनु, तिनैजना हामी सँगै हिँड्यौँ न, यसो बस्नु नि त, आखिर हिँड्नै पर्छ अगाडिबाट भए पनि होइन।
अघि बढ्नु पर्यो होइन सर? हजुर, त्यस्तो देखिन्छ सर।
ल रमाइलो हुन्छ तिनैजना हामी। यो पैदल मार्ग
अब यति सुन्दर, तर अचम्म लाग्ने कुरा यहाँ हावा पनि राम्रो आउँछ।
कति सिर्र हावा है गर्मीमा पनि है, गर्मीको समयमा पनि त्यो राम्रो।
हजुर
अनि यहाँ चाहिँ यो एकदमै पलाएर आएछ है, यो हेर्नु त यो निकै रोचक देखिन्छ है।
हजुर, यो एक किसिमको फुल नै हो सर है।
जल घाँस जलधार होला। ती चाहिँ पर्यटकले के गरेको थियो के अरे माछा मार्ने क्रममा जल।
त्यहाँ माछा खोज्दैछन्।
यहाँ चाहिँ मत्स्य पालन पनि भएको छ होइन, माछा पालन पनि गरिएको हुनुपर्छ, यसअघि थियो होइन। अनि यो यतापट्टि देखिँदैछ नि सर, यो चाहिँ सत्सङ्ग भवन, यो चाहिँ के सेवा समिति भन्यो नि अघि, त्यो सत्सङ्ग गर्ने भवन हो।
हजुर। ए हजुर।
अनि यतापट्टिको यो मन्दिर चाहिँ मन्दिर महादेवको मन्दिर, शिव मन्दिर, विराटेश्वर महादेव भनेर भनिन्छ होइन।
हजुर हजुर।
पहिले चाहिँ यो महादेवको मन्दिर यही मात्रै थियो, शिवको मन्दिर। अहिले चाहिँ अघि जुन हामीले हेऱ्यौँ विश्व हिन्दू महासङ्घको कार्यालय परिसरमा, त्यहाँ पनि एउटा मन्दिर बनिएको छ, ज्योतिर्लिङ्ग, विराट ज्योतिर्लिङ्ग, पञ्चमुखी ज्योतिर्लिङ्ग भनेर भनिएको छ।
हजुर हजुर। हजुर।
त्यो मन्दिर पनि एक किसिमको निकै रोचक छ त्यो, त्यसको स्थापना मन्दिरको।
ए
त्यो चाहिँ के रहेछ भने तपाईँको पशुपतिनाथबाटै ल्याइएको, पशुपतिकै स्वरूपमा चाहिँ त्यहाँ
ए
प्रतिमा छ शिवको पञ्चमुखी, जुन भगवान् पशुपतिनाथ काठमाडौँमा हुनुहुन्छ, हजुर हजुर, उहाँकै जस्तो चाहिँ प्रतिमा छ।
ए हुनुहुन्छ हजुर।
अनि त्यो चाहिँ पहिले चाहिँ अन्यत्र चाहिँ राख्न भनेर ल्याइएको थियो, तर अन्यत्र राख्दाखेरि भगवान्ले चाहिँ बस्न मान्नु भएन,
ए भनेपछि जस्तो यही स्थानमा।
त्यस्तो रोचक छ। अनि त्यस पछाडि यहाँ ल्याए, हजुर यही स्थान चाहिँ उहाँ भगवान्ले चाहिँ रोज्नु भयो अरे, भगवान् पशुपतिनाथले, भगवान् शिवले। त्यस कारण पशुपतिनाथबाटै ल्याइएको र यही स्थान नै चाहिँ उहाँले रोज्नुभएको, त्यति चाहिँ नि महत्त्व बताइएको छ यहाँको चाहिँ नि जुन स्थापना गर्ने
ए ए ए हजुर।
हाम्रा दाताहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ विश्व हिन्दू महासङ्घका, उहाँहरूको भनाइ चाहिँ नि त्यस्तो रहेको छ भनाइअनुसार।
हजुर। ए
त्यसकारण पशुपतिनाथले बाटै पुरा हुने काम चाहिँ उहाँले पुरा गर्नुहुन्छ।
हजुर।
पशुपतिनाथबाट जस्तै इच्छा पुरा हुन्छ
हामीसँग एकजना साथी हुनुहुन्छ तर
हुनुहुन्छ। उहाँ चाहिँ यताउति मात्रै गरिरहनु भएको छ, बोलाउनु हुँदैछ है। त्यसो हुनाले उहाँकै निर्देशन अनुसार चाहिँ फेरि हामी यता उति गर्दैछौँ।
त्यही त अचम्म लाग्ने कुरो के भयो भन्दाखेरि उहाँ घरि यता र उता भन्नुहुन्छ, भिडियो खिचाइदिनु छैन।
यो त के गर्दै हुनुहुन्छ उहाँ? हाम्रो सन्तोष सर उहाँ अगाडि हुनुहुन्छ। यस्तो छ रमाइलो यो होइन। त्यो छ होइन। म जानकारी म के भन्दै थिएँ त्यो मन्दिरको चाहिँ
हजुर। ल भनेपछि जे होस् त्यो जुन पञ्चमुखी ज्योतिर्लिङ्गको जुन एउटा चाहिँ प्रतिमा छ त्यो चाहिँ पशुपतिनाथबाट ल्याइएको थियो।
हजुर हजुर इतिहास
अनि पशुपतिनाथले चाहिँ यही स्थान रोज्नुभयो।
कै स्वरूपमा पशुपतिनाथकै स्वरूपमा छ त्यही स्वरूपमा पञ्चमुखी जुन भगवान् पशुपतिनाथको पञ्चमुखी छ नि काठमाडौँमा, त्यस्तै पञ्चमुखी स्वरूपमा छ र यही स्थान रोज्नु भयो उहाँले, त्यसरी स्थापना गरियो भन्ने कुरा छ।
स्वरूपमै छ सर? ए हजुर हजुर। ए ए ए
त्यस हुनाले एकातिर यो परिसरमै रहेको मन्दिरको चाहिँ त्यस्तो महत्त्व इतिहास छ भने त्यो सँगै रहेको हाम्रो
हजुर
विराट राजाले गाईलाई होइन पानी खुवाउनको लागि सानो हातले, हामी केटाकेटी खेल्दाखेरि यसो जरुवा पानी हातले खनेर निकाल्छौँ, त्यसरी चाहिँ उहाँले पानी निकालेर आफ्ना तिर्खाएका गाईहरूलाई चाहिँ यही पोखरीमा पानी खुवाउनु भएको थियो, जुन चाहिँ अहिले यस्तो अवस्थामा छ।
हजुर। ए हजुर।
हेर्नुहोस् त कस्तो छ रोचक किंवदन्ती।
ए ल निकै रमाइलो लाग्यो सर है, यसको महत्त्व पनि बुझियो।
हजुर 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 यस्तो छ। यहाँ चाहिँ अहिले जलकुम्बीहरू अनि त्यही पोखरीलाई चाहिँ अहिले यसरी 2042 सालसम्म चाहिँ यो यस्तो अवस्थामा थिएन होइन। यसो वरिपरि पोखरीको आकृति चाहिँ थियो, तर पानी पनि थिएन यहाँ। यो जुन पानी छ नि अहिले देख्दै हुनुहुन्छ नि यहाँ, अनि यहाँ एकजना उहाँ पोखरीभित्र पसेर यसरी पानीमा के क्रम पनि भइरहेको छ नि त नि उहाँले होइन, यतापट्टि छ।
ए हजुर हजुर हजुर। अनि हो।
अनि यहाँ पानी पनि थिएन है, बिच भागमा अलिअलि पानी देखिन्थ्यो। त्यस पछाडि यो सर यतापट्टि देखिँदैछ नि यो त्यो भाग, त्यहाँ चाहिँ माथिल्लोपट्टि जुन त्यो पोखरीको डिल छ नि, त्यो माथिल्लोपट्टिको पोखरीको डिल त्यसलाई चाहिँ तपाईँको बिचमा
हजुर हजुर
के अरे तपाईँको डाटा अन गर्नु एकचोटि सर।
काटिएको भाग थियो क्या, काटिएको भाग थियो होइन।
हजुर।
त्यहाँबाट चाहिँ नि बाटो थियो, यो बाटो जुन अहिले छ नि त्यो सैनिक जाने बाटो गोलदाप सैनिक, त्यो बाटो चाहिँ पछि बनेको।
हजुर।
त्यस पछाडि त्यो बाटोबाट यसो जान्थ्यो, अनि यहाँ पानी पनि थिएन, केही पनि थिएन।
ए
अनि दुईपट्टि त्यो भागलाई थुनेर विकसित पोखरीको रूप चाहिँ 2042 पछाडि ल्याइएको भन्ने कुरा छ।
हजुर हजुर। पछाडि ए
सरले निर्माण गर्नुभएको, अघि वाचन गर्नुभएको जुन सामग्री छ त्यो सामग्री प्रसारण पनि हुने नै छ होइन।
हजुर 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 हजुर।
त्यो सामग्रीले बाट पनि जानकारी दर्शक श्रोताहरूले पाउनुहुनेछ होइन।
पक्कै पनि।
त्यो खालको चाहिँ अवस्था थियो। त्यस पछाडि अहिले चाहिँ गत वर्ष केही भाग यसको पदमार्ग निर्माण, घेराबाराको पदमार्गको भाग निर्माण गरेर एकदम सुसज्जित बनाइएको छ, निकै रङ्गिन छ भने यसपालि यसलाई पूर्णता दिएर है अब अघि बढौँ।
अघि बढौँ।
उहाँ सरले के भन्नुहुन्छ, उहाँ उता जाँदा पनि यता बोलाउनुहुन्छ, के बनाउँदै हुन्छ उहाँले है, त्यस्तो छ।
ए अँ यसो फोटो खिच, तपाईँहरूको फोटो खिचिदिउँ भन्यो नि सर,
ए फोटो ल, त्यसो भएदेखि यस्तै यस्तै जानकारीहरू होइन, हामी यसका विषयमा विभिन्न जानकारीहरू पछाडि चाहिँ
यिनीहरूको फोटो खिचिदिनु पऱ्यो नि सर।
हजुर
लिएर आउने नै छौँ होइन।
आउने नै छौँ।
आजलाई चाहिँ हामी यो जानकारी होइन, के भन्नुहुन्छ सर अन्तमा? आज चाहिँ यसो अवलोकन गर्नुभयो, रमाइलो लाग्यो, ठिकै लाग्यो होइन।
ए एकदम पक्कै पनि। ल सरले भन्नुभयो जस्तो हामीले एकदम मेहनत गरेर यो पोखरीको महिमा झल्किने गरेको चाहिँ भिडियो बनाएका छौँ। सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला, किनभने कुनै ठाउँ घुमिरहँदाखेरि त्यसको ऐतिहासिक महत्त्व बुझियो भने त्यो सुनमा सुगन्ध हुन्छ होइन सर?
हेर्नु हजुर, त्यसको जानकारी
जानकारी आज चाहिँ मैले अहिलेसम्म मैले चाहेको जुन कुरा थियो त्यो चाहिँ सरबाट पाएँ।
हजुर हजुर
अनि सरलाई पनि धेरै धेरै धन्यवाद। आजको दिन एकदमै सान्दर्भिक बन्यो र आगामी दिनमा पनि पक्कै
हजुर, रमाइलो भयो। यस्तै विभिन्न ठाउँको है अवलोकन भ्रमण गरेर त्यसबारे जानकारीहरू चाहिँ हामी प्रस्तुत गरेर यहाँहरू माझ हामी प्रस्तुत गर्नेछौँ भन्दै आजलाई चाहिँ हामी बिदा चाहन्छौँ है।
हामी सम्प्रेषण गर्दै जानेछौँ। हामी बिदा चाहन्छौँ।
म रत्न बस्नेत,
हस् नमस्कार। म जनक नेउपाने।
ल हवस्, नमस्कार है। यो जुन छ नि पौराणिक स्तम्भहरू त्यहाँबाट मजाले देखिन्छ, यतापट्टि जान्छ, त्यताबाट सर घुमाइदिँदाखेरि त्यो देखिन्छ।
ए
ग्यादरिङ हुँदै पो जान्छ त फेरि, त्यो मिलेन भने चाहिँ कुन कहाँ कहाँ पुगेको हुन्छ है, कुन कहाँ।
ए निस्क्यौँ होला हामी जाउँ।
या यो देखाइदिनु, यो हाम्रो पर्यटक के अरे विश्व हिन्दू स्तम्भ र मन्दिरहरू यसो सर बिचमा भरे सरले चाहिँ कटाएर राख्नुहुन्छ नि त।
के गरौँ, हाम्रो
यो मन्दिर उयो देखाइदिनु न, मन्दिर विश्व स्तम्भ देखाइदिनु त, विश्व स्तम्भ।
यो खिचिएको छ होला।
यो खिचिएको छ तर पनि म तपाईँको निकालिदिन्छु सर।
होइन, मेरोमा पनि निकालिदिनु।
ल सर अलि वर आउनु त, यहाँबाट चाहिँ एकदम राम्रो देखिन्छ। चटपटे यहाँनिर चाहिँ राम्रो राम्रो मिठो मिठो चटपटेहरू पाइन्छ। अनि
राम्रो पनि मिठो पनि।
मिठो पनि सफा मजाले चिटिक्क परेको राम्रो सफा पाइन्छ। यो लभर्स चटपटे भनेर नाम राख्नु लाग्नु भएको रहेछ है। लभ ओभर, ए लभ ओभर्स कम्ती त हुने कुरै छैन। र यहाँबाट चाहिँ विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति जिल्ला शाखा झापाको कार्यालय यहाँ छ। त्यो सँगसँगै ऊ पर यसलाई के भन्छ सर, परको टावर होइन, भ्यू टावर पछाडिको स्तम्भ
विश्व हिन्दू स्तम्भ, हिन्दू स्तम्भ होइन।
है, एकदम सुन्दर देखिन्छ है। टुप्पा त झन् एकदम राम्रो डेकोरेसन बन्दैछ।
कति मिटर, कति फिट भयो, कति फिट भयो, अग्लो हो नि, नेपालकै अग्लो हो नि त यो।
अन्त डेकोरेसन बन्दैछ। अनि त्यो सँगसँगै यतापट्टिको सुन्दर दृश्य चाहिँ तपाईँहरू आफ्नो जोडीसँग आएर अनैतिक क्रियाकलाप नगरिकन सभ्य भएर तपाईँहरूले यहाँनिर मनोरञ्जन गर्न सक्नुहुन्छ।
यतापट्टि साथी यो भरतको स्तम्भ एउटा यो यहाँ छेउमा चाहिँ यो विराट विश्रान्ति होइन,
ए हजुर हजुर, भवनहरू पनि रहेका छन्
भवनहरू पनि बन्दैछ। विराट विश्रान्ति के लय भन्छ यसलाई,
विश्रामलाई।
विश्रामालय, विश्रान्ति आश्रम, भरत विश्रान्ति आश्रम।
हजुर
हेर्नु न बन्ने क्रममा छ नि, के बन्छ।
हजुर, बन्ने पर देख्न सक्नुहुन्छ एकदम।
जनक सर यहाँ यो पनि छ है हाम्रो, यहाँ यतापट्टि आउनु होला। यो विराट विश्रान्ति आश्रम, यहाँ चाहिँ ठुलो चाहिँ आश्रम विवेक बच्चाहरूको लागि चाहिँ यहाँनिर बस्ने एउटा थलो बन्दैछ, त्यो पनि हो।
ए